नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
नेपालगंजको भेरी अस्पतालद्वारा पूर्वाधार विकासको वृहत पूर्वाधार योजना। लुम्बिनी प्रदेश निजामती सेवाको विधेयकप्रति कर्मचारी असन्तुष्ट।
नेपालगंज नाकाबाट इन्धन आयात घट्यो। बाँकेको डुडुवामा वनका पदाधिकारीको मिलेमतोमा काठ तस्करीको आरोप।
नेपालगंजमा आज एमाले अध्यक्ष ओली आउँदै सुशील कोइराला प्रखर मेमोरियल क्यान्सर अस्पतालमा ब्लड क्यान्सर उपचार सुरु।
र कोहलपुर खानेपानी निर्वाचन सम्पन्न, 2886 मत खस्यो। चोरीको मोटरसाइकल सहित बाँकेमा एकजना पक्राउ। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं भेरी अस्पतालका ड्रीम प्रोजेक्ट शीर्षकमा मिसन टुडेबाट। भेरी अस्पताल नेपालगंजले हिजो आफ्नो 133औं वार्षिक उत्सव मनाएको छ। हिजो नेपालगंजमा एक औपचारिक समारोहको आयोजना गरेर भेरी अस्पतालले वार्षिक उत्सव मनाएको हो। वार्षिक उत्सवको उद्घाटन गर्दै लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले भेरी अस्पताल संघीय सरकार मार्फत सञ्चालनमा रहे पनि प्रदेशले समन्वयसँगै गर्नुपर्ने सहयोग प्रतिबद्धता गर्ने व्यक्त गर्नुभएको छ। उहाँले पश्चिमका बिरामीको जीवन बचाउने अस्पतालका रूपमा भेरी अस्पताल स्थापित भएको उल्लेख गर्नुभएको छ। प्रदेश सांसद कृष्ण केसी नमुनाले बिरामीको पीड़ामा मलहम लगाउने दायित्व र जिम्मेवारी इमानदारीपूर्वक स्वास्थ्यकर्मीले निर्वाह गर्ने बताउनु भएको छ। पश्चिम नेपालको प्रमुख सरकारी अस्पताल भेरी अस्पतालको पूर्वाधार र सेवा कायापलट गर्न वृहत पुनर्निर्माणको योजना अघि सारिएको छ। हिजो वार्षिक उत्सवका अवसरमा डाक्टर बद्री चापागाईले ड्रीम प्रोजेक्ट सार्वजनिक गर्दै तीन तहका सरकारको बजेट विनियोजनका लागि आह्वान गर्नुभयो। डाक्टर चापागाईले अस्पतालमा बिरामीको चाप थेकी नसक्नु भएको उल्लेख गर्दै पूर्वाधार निर्माणमा व्यापक सुधार गर्नुपर्ने औल्याउनुभयो। पूर्वाधार निर्माणसँगै हुने विशेषज्ञ सेवा विस्तारले पश्चिम क्षेत्रका नागरिकको स्वास्थ्य उपचारमा फड्को मार्ने बताउनुभयो। छवटा ठूला पूर्वाधार निर्माणको प्रस्ताव गर्नुभएका डाक्टर चापागाईका अनुसार उक्त पूर्वाधार निर्माण गर्न 2 अर्ब 43 करोड़ लागत अनुमान गरिएको छ। यी लगानीभित्र अस्पतालको भवन बन्नेछ भने थप ओपीडी, टिकट काउन्टर, प्रसुति सेवा केन्द्र, चिकित्सक र अन्य स्वास्थ्य कर्मीका लागि आवासीय भवन पनि बन्नेछ। प्रदेश स्वास्थ्य मन्त्री राजु खनाल प्रमुख अतिथि रहेको कार्यक्रममा डाक्टर चापागाईले अहिले पनि बिरामीको चापका कारण एउटै शैयामा दुईजना बिरामी राखेर उपचार गर्नुपर्ने बताउनुभयो। पूर्वाधार निर्माणसँगै कर्मचारी दरबन्दीको विषय समेत जोडतोडले उठेको छ। आवश्यकता र दरबन्दी भन्दा कम कर्मचारी हुँदा सेवा प्रभावकारी हुन नसकेको र त्यसका लागि बाँकेकै स्थानीय तहले सहयोग गर्ने प्रस्ताव पनि अगाडि सारिएको छ।
लुम्बिनी प्रदेश सरकारले हालै ल्याएको प्रदेश निजामती सेवाको विधेयकप्रति लुम्बिनी प्रदेश र यस प्रदेश अन्तर्गत स्थानीय तहमा कार्यरत कर्मचारीहरूले व्यापक असन्तुष्टि प्रकट गरेका छन्। आम कर्मचारीहरूको हित विपरीत र संघीय तथा अन्य प्रदेशहरूले बनाएको कानूनभन्दा पनि पछि हटेर लुम्बिनी प्रदेश सरकारले निजामती सेवा विधेयक ल्याएको भन्दै यस क्षेत्रका कर्मचारीहरू विरोधमा समेत उत्रिएका छन्। केही दिन अघि कर्मचारीहरूको एउटा समूहले लुम्बिनी प्रदेश सभा अगाडि धरना समेत दिएको थियो। यसैबीच नेपाल निजामती कर्मचारी संगठन बाँकेले आइतबार नेपालगंजमा लुम्बिनी प्रदेश निजामती सेवा विधेयक 2080 को विषयमा सरकारवालाहरूबीच वृहत छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको छ। आजका पत्र पत्रिकामा खबर लेखिएको छ।
नेपालगंज नाकाबाट गत आर्थिक वर्ष 2079-80मा इन्धन आयात घटेको छ। इन्धन आयात घट्दा समग्र भन्सार संकलन पनि घटेको नेपालगंज भन्सार कार्यालयले जनाएको छ। नेपालगंज भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षमा 15 अर्ब 77 करोड़ 75 लाख रूपियाँ मूल्यको 1,39,000 किलोमिटर डिजेल भित्रिएको छ। यसबाट 5 अर्ब 83 करोड़ 17 लाख रूपियाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्ष 2078-79मा 17 अर्ब 69 करोड़ 10 लाख मूल्यको 1,72,208 किलोलिटर डिजेल भित्रिएको थियो, जस बापत 6 अर्ब 97 रूपियाँ राजस्व जम्मा भएको थियो। सद्भाव दैनिकमा खबर छ।
बाँकेको डुडुवा गाउँपालिका स्थित एक सामुदायिक वनका पदाधिकारीहरूले काठ तस्करसँग मिलेर काठ चोरी तथा तस्करी गरेको उपभोक्ताहरूले आरोप लगाएका छन्। डुडुवा गाउँपालिका वडा नम्बर 3, 4 र 5 मा रहेको गोकुल सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूलाई सोही वनका उपभोक्ताहरूले काठ चोरी तस्करी गरेको आरोप लगाएका हुन्। उक्त सामुदायिक वनमा उपभोक्ता डुडुवा गाउँपालिका वडा नम्बर 2, वडा नम्बर 3 का बडेलाल यादव, वडा नम्बर 5 का काशीराम यादव, सोही वडाका विजय यादव, रामलखन यादव र सूर्यलाल यादवले उक्त समूह यादवले उक्त समूहका पदाधिकारीले तस्करसँग मिलेर उपभोक्ताको नाममा रसिद काटी वनको टाँचा लगाई नियम विपरीत 364.10 क्युफिट सिसौ जातको काठ बिक्री गर्ने प्रयोजनले जानकी गाउँपालिका वडा नम्बर 6 पिप्रवा स्थित श्री शिवशङ्कर समिलमा काठ चिरानी गर्न लगेको हुँदा छानबिन गरी कारवाही गर्न भन्दै डिभिजन वन कार्यालय बाँकेमा उजुरी दर्ता गराएका हुन्। सद्भाव दैनिकमा खबर लेखिएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरू पार्टीको आन्तरिक कार्यक्रममा सहभागी हुन आज नेपालगंज आउँदै हुनुहुन्छ। अध्यक्ष ओलीसहित उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायतका नेता जनप्रतिनिधिहरूको प्रशिक्षण कार्यक्रममा सहभागी हुन नेपालगंज आउन लाग्नु भएको हो। दैनिक नेपालगंजमा खबर छ।
चोरीका दुई थान मोटरसाइकल सहित प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरले चोरीका दुई थान मोटरसाइकल सहित ती युवकलाई नियन्त्रणमा लिएको हो। दुई थान चोरीका मोटरसाइकल सहित पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 9 का 24 वर्षीय अरुण बर्नवाल रहेको कोहलपुर प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभएको छ।
कोहलपुर वृहत शहरी खानेपानी उपभोक्ता संस्थाको नयाँ नेतृत्वको लागि भएको निर्वाचनमा 2886 मत खसेको छ। हिजो कोहलपुर स्थित भेरी शीत भण्डार सहकारी संस्थाको परिसरमा भएको निर्वाचनमा उक्त मत खसेको निर्वाचन अधिकृत टीकाराम ढकालले जनाउनुभयो। 5277 मतदाता मध्ये निर्धारित समयमा 2886 मत खसेको छ। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पछि गन्दाखेरि 1-2 मत तलमाथि हुन सक्छ, त्यो पनि थाहा होला, त्यहाँ जानकारी दिएको छ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मत हाल्ने व्यवस्था रहेको निर्वाचन अधिकृतको कार्यालयले मिलाएको थियो। उपयुक्त सुरक्षा व्यवस्था मिलाइएर निर्वाचन गराइएको सामान्य केही विवाद बाहेक अन्य कुनै घटनाहरू भने त्यहाँ भएनन्। मतदान सम्पन्न भएपछि आवश्यक प्रक्रिया पूरा गरेर कोहलपुर नगरपालिकाको सभा हलमा मतगणना शुरू भएको निर्वाचन अधिकृत ढकालले जानकारी दिनुभएको छ। खानेपानी उपभोक्ता संस्थाको विभिन्न 11 पदको लागि 31 जना उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। उनीहरू 3 समूहबाट चुनावी मैदानमा उत्रिएका हुन्। निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी अनुसार एक अध्यक्षका लागि 3 जना, एक उपाध्यक्षका लागि 3 जना, एक सचिवका लागि 3 जना, एक कोषाध्यक्षका लागि 3 जना, एक सहसचिवका लागि 2 जना र एक सहकोषाध्यक्षका लागि 3 जना उम्मेद्वार रहेका छन्। ईश्वरी पौडेलले आजको मिसन टुडेमा खबर लेख्नु भएको छ। पश्चिम डायरीमा नेपालगंज उपमहानगरपालिकाको सहकारी सुधारको अभियान।
नियामक निकाय, सरकार राखेको पक्षहरू सबैलाई राखेर चाहिँ सँगै हामी यो सुधारकै अभियानमा जान्छौँ र यो 2 वर्षको पिरियडमा हामीले दिएको सुझाव चाहिँ कति कार्यान्वयन भयो कि भएन भन्ने कुरा जाँच गर्ने चाहिँ यो वर्ष हामीले यसलाई चाहिँ सहकारी सुधारकै अभियानको वर्षको रूपमा लिएका छौँ।
लगायतका सामग्री सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगंज उपमहानगरपालिकाले गत आर्थिक वर्षमा 40वटा सहकारीको अनुगमन गरेको छ। अनुगमन गर्दा अधिकांश सहकारी नियम विपरीत रहेको पाइएको छ। अनुगमनका क्रममा ती सहकारीहरूलाई सुधारका लागि सुझाव समेत दिएको छ। थप कुराकानी गर्दै नेपालगंज उपमहानगरपालिकाका सहकारी शाखा प्रमुख प्रवीण राणा।
यो अनुगमन चाहिँ सहकारीको यो नियमित चलिरहने प्रक्रिया हो र यो प्रक्रिया हामीले निरन्तर विगतदेखि नै गरिआएका छौँ। गएको आर्थिक वर्षमा चाहिँ हामीले करिब यो नियमित अनुगमनका क्रममा करिब 40वटा जति सहकारीहरू चाहिँ भिजिट गरेका छौँ र त्यो 40वटा सहकारी भेट्ने क्रममा त्यहाँ अलिकति सम्भावित केही जोखिमका आधारमा केही समस्या भएको अथवा केही कैफियत देखिएका सहकारीहरूमा चाहिँ करिब 15वटा जति सहकारी चाहिँ हामीले सघन अनुगमन गरेका छौँ।
त्यही त अनुगमन गर्दाखेरि यहाँहरूले चाहिँ के पाइराख्नु भएको छ त्यसो भए?
यस्तो छ, अब अहिले अलिकति यो जति बेला सहकारी डिभिजनले यो सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तह, प्रदेश र सहकारीलाई चाहिँ सहकारी हस्तान्तरण गर्ने क्रममा यो हामीलाई जुन पोको हस्तान्तरण गर्यो त्यो बिचमा त्यसपछि यता स्थानीय तहको संस्थागत क्षमता वृद्धि नहुन्जेलसम्म र यो स्थानीय तहमा चाहिँ सहकारी डेस्कको छुट्टै स्थापना नहुन्जेल अनि सहकारी डेस्क भइहाले पनि त्यहाँ चाहिँ कर्मचारीको अभावहरू कारणले गर्दा 3-4 वर्षमा चाहिँ यो नियमित अनुगमन गर्ने कुरादेखि लिएर अरू नियमन प्रवर्धन गर्ने कुराहरू चाहिँ अलिकति बिचमा ब्रेक भएको जस्तो देखिन्छ। त्यसले गर्दा त्यो बिचमा एउटा अलिकति अनुगमन गर्ने र नियमन गर्ने नियामक निकाय नहुँदाखेरि चाहिँ थोरै सहकारीमा समस्या चाहिँ देखिएको छ।
त्यो कुरा चाहिँ हामीले अनुगमनका क्रममा अनुभूति गर्यौँ र बिस्तारै हामीले
त्यही त, जस्तै यहाँहरू चाहिँ अनुगमन गर्नुभयो, अब केही सहकारीमा चाहिँ अब समस्या पनि पाउनुभयो, ती सहकारीहरूलाई चाहिँ सुझाव मात्रै दिइराख्नु भएको छ कि कारवाही पनि केही गरिराख्नु भएको छ?
यस्तो छ, अब अहिले यो बिचमा 2 वर्ष जति हामीले उहाँलाई सुध्रनका लागि मौका नै दियौँ। हरेक ठाउँमा जाँदा देखिएका कैफियतहरूमा चाहिँ तपाईँहरूले यो अर्को पटक हुँदा यसरी यो चाहिँ हुँदैन, तपाईँहरूले सुधार गर्नुपर्छ भनेर नै 2 वर्ष एउटा सुधारको वर्ष भनेर हामीले उहाँलाई चाहिँ सुधारका सुझावहरू केही लिखित रूपमा केही चाहिँ मौखिक रूपमा पनि दिएका छौँ।
त्यही त, सुध्रेको पाउनुभयो त सहकारीहरू?
अब त्यो जाँच्ने कुरा चाहिँ अब यो वर्ष हामीले यो सहकारीको नीति तथा कार्यक्रममा तपाईँ नेपालगञ्ज उपमहानगरपालिकाको नीति तथा कार्यक्रममा हेर्नुभयो भने पनि त्यो नीति तथा कार्यक्रममा चाहिँ हामीले यो सहकारी सुधार अभियान वर्ष नै भनेर यो वर्ष घोषणा गरेका छौँ र हामी सुधार्छौँ हाम्रो सहकारी भन्ने अभियान मार्फत। यो सुधार प्रक्रियामा स्वयं सहकारीका सञ्चालक, सहकारीका सदस्यहरूलाई र अन्य सरकारवाला जति छन् नियामक निकाय, सरकार राखेका पक्षहरू सबैलाई राखेर चाहिँ सँगै हामी यो सुधारकै अभियानमा जान्छौँ र यो 2 वर्षको पिरियडमा हामीले दिएको सुझाव चाहिँ कति कार्यान्वयन भयो कि भएन भन्ने कुरा जाँच गर्ने चाहिँ यो वर्ष हामीले यसलाई चाहिँ सहकारी सुधारकै अभियानको वर्षको रूपमा लिएका छौँ।
त्यही त, अब जस्तै तपाईँहरूले चाहिँ 2 वर्ष मौका दिनुभयो होइन, तर अब बचतकर्ताहरूको चाहिँ अब जम्मा गरेको पैसाहरू चाहिँ डुबिराखेको घटनाहरू चाहिँ बाहिर चाहिँ आइराखेको छ, त्यो क्रम चाहिँ बढ्दो छ होइन। अब तपाईँहरू चाहिँ एकदमै नरम तरिकाले चाहिँ प्रस्तुत हुँदाखेरि सहकारीहरू सुधार होला नि त?
अब यस्तो छ सर, अघि नै भनिहालेँ मैले, अब केही बिग्रेको कुरा सुधार गर्नका लागि थोरै टाइम चाहिँ चाहिन्छ। अब एकैचोटि चाहिँ कडा रूपमा प्रस्तुत हुँदाखेरि पनि त्यसले रिजल्ट चाहिँ राम्रो दिँदैन। केही वर्ष सुधार हुने मौका चाहिँ दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुधारको अवसर दियौँ। अब सुध्रेन भने सहकारी ऐन, नेपालगञ्ज उपमहानगरपालिकाको आफ्नै ऐन छ, सङ्घीय ऐन छ होइन, त्यो ऐनमा भएको व्यवस्था बमोजिम के के कारवाही गर्न सकिन्छ त्यो कारवाहीको प्रक्रियामा चाहिँ हामी यो वर्ष जान्छौँ। र अलि अघि सरले भने जस्तो यो सहकारीको बचत फिर्ता नगर्ने मात्रै समस्या छैन कि सहकारीको ऋण नतिर्ने पनि समस्या छ। दुईटै खालको समस्या देखिन्छ। कतिपय सहकारीहरूले बचतकर्ताको फिर्ता पनि गर्नु भएको छैन, कतिपय सहकारीका सदस्यहरूले चाहिँ ऋण लिएर सहकारीको ऋण पनि तिर्दिनु भएको छैन।
त्यो कुरामा त म चाहिँ मान्छु, तर चाहिँ अब विज्ञहरूको भनाइ अनुसार चाहिँ सहकारीहरूले लगानी गरेको रकम भन्दा चाहिँ उहाँहरूले चाहिँ फिर्ता गर्नुपर्ने रकम चाहिँ धेरै छ। सहकारीका सञ्चालकहरू नै अब कमिसनको लागि उहाँहरूले चाहिँ आफू खुसी जोखिमयुक्त ठाउँमा चाहिँ लगानी गर्छन् भन्ने आरोप पनि छ बचतकर्ताहरूको।
होइन, त्यो त आरोप मात्रै होइन, सत्य कुरा हो। आरोप किन भन्ने हो र होइन, त्यसलाई आरोपै नबनाउँ कि त्यो साँचो कुरा हो।
त्यही त, त्यस्तो सञ्चालक, त्यस्तो सहकारीहरू चाहिँ कहिले कारबाहीको दायरामा आउँछन् त्यसो भए?
मैले तपाईँलाई पटक पटक भनिहालेँ, 2 वर्ष त एउटा कुलिङ पिरियड जस्तो हामीले उहाँलाई सुध्रनका लागि अवसर दियौँ र अब यो वर्ष चाहिँ
त्यसो भए तेस्रो वर्षमा उहाँहरू चाहिँ कारबाहीमा पर्नुहुन्छ त?
अब एकदमै भोलिदेखि नै कार्यालय नै एकदमै सखा भनेको त्यसरी भन्दा पनि अब हरेक कुरा कारबाहीको प्रक्रिया सकभर नजाउँ भन्ने नै हो कि त्यो राम्रो कुरा होइन। त्यो भने त अन्तिम उपाय हो। त्यतिन्जेलसम्म त्यहाँ उनीहरू सुध्रिहाल्छन् भन्ने अन्य कुनै उपायहरू पनि दिनुपर्छ होइन। समस्या आएको छ, समस्या नआएको होइन, त्यो समस्यालाई कारबाही गरेर मात्रै समाधान हुन्छ भन्ने कुरा चाहिँ होइन। तर पनि अब अन्तिम अवस्थामा फेरि पनि अब उहाँहरू अटेरी गर्नुभयो, मान्नु भएन होइन, हाम्रा सूचनाहरू हामीले दिएका सुझावहरू मान्नु भएन भने त फेरि पनि कानुनी व्यवस्था छँदैछ। अब परिस्थिति हेरेर त्यहाँ गएर उहाँहरूको अवस्था के छ होइन, उहाँले कस्तो खालको बदमासी गर्नुभएको छ, कस्तो खालको अनियमितता छ, त्यो हेरेर कारवाहीको प्रकृति पनि त्यही अनुसारको फरक फरक होला छ।
नेपालगञ्ज उपमहानगरपालिका सहकारी शाखा प्रमुख प्रवीण राणा र शम्भु थारू। अब बाँकी समाचार। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराले पहिलो पटक विभिन्न प्रकारका रक्त क्यान्सरको उपचार सुरु गरेको जनाएको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निरज भट्टराईले ब्लड क्यान्सरका बिरामीको उपचारका लागि अस्पताल हुँदै हेमाटो अन्कोलोजी वार्ड सञ्चालन गरेर पहिलो पटक सो उपचार सुरु गरिएको बताउनुभयो। उहाँले जनशक्तिको अभावले गर्दा गर्न खोजेको धेरै काम गर्न नसके पनि सीमित जनशक्ति र स्रोतबाट यस क्षेत्रका बिरामीलाई बढीभन्दा बढी सेवा दिने लक्ष्यसहित काम गरिरहेको बताउनु भएको छ।
कर्बलाका शहीदहरूको सम्झनामा मनाइने इस्लाम धर्मावलम्बीहरूको महान पर्व मोहरम आज सम्पन्न हुँदैछ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मदका नाति हजरत इमाम हुसैन सहित उहाँका परिवार सदस्य, आफन्त र उहाँका साथी लगायतहरूले शताब्दीौं अघि इराकको कर्बलामा शहादत प्राप्त गरेको स्मरणमा मोहरम पर्व लगातार 10 दिनसम्म मनाउने गरिन्छ। गत बिहिबारदेखि शुरू भएको मोहरम पर्व अन्तर्गत नगर तथा गाउँपालिकाहरूमा जुलुस प्रदर्शन, त्यस्तै बाजागाजा सहित जुलुस नगर परिक्रमा गराउने, मेहन्दी जुलुस प्रदर्शन, आलाम र मातम जुलुस, आगोको मातम र श्रावण 12 गते राति भावक राखी पायक गर्ने, ताजियादारी र विभिन्न किसिमको झाँकी प्रदर्शन गरी राति जागराम बसी विभिन्न धार्मिक अनुष्ठानपछि आज 13 गते ताजिया फुलटेक्राको कर्बला मैदानमा विसर्जनपछि मोहरम पर्व सम्पन्न हुने भएको हो। मोहरम पर्वमा मुस्लिम समुदायका सुन्नी समुदाय नयाँ वर्षको अवसरमा खुसियालीका साथ मनाउने गर्छन् भने मुस्लिम समुदायका सियाहरू यसलाई दुःखको रूपमा मनाउने गरेका छन्। दैनिक खबरीमा खबर रहेको छ। पश्चिम डायरीमा मधुकर जयन्ती मनाइँदै लगायतका खबर सुनाउन बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। आज शनिबार वरिष्ठ स्रष्टा प्रेम प्रकाश मल्ल मधुकरको 88औं जन्म जयन्ती मनाइँदैछ। भेरी साहित्य समाजले मधुकरको 88औं जन्म जयन्तीको अवसर पारेर पुरस्कार अर्पण तथा स्रष्टा सम्मान कार्यक्रम आयोजना गर्न लागेको अध्यक्ष हरिप्रसाद तिमल्सिनाले जानकारी दिनुभयो। सन् 1993मा साउन 11 गते जन्मिनुभएका मधुकरको 2072 वैशाख 11 गते स्वर्गारोहण भएको थियो। 13औं पुण्यतिथिमा समाजले 12,111 राशि जम्मा गरी प्रेम प्रकाश मल्ल स्मृति पुरस्कार स्थापना गरिएको हो। हाल कोषमा 3,41,000 रहेको र पुरस्कार रकम 51,111 प्रदान गर्ने जानकारी दिइएको छ। दैनिक नेपालगंजमा खबर छ।
अखिल नेपाल महिला संघ नेपालगंज उपमहानगरपालिका स्तरीय महिला भेलाले रिना पौडेलको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षद्वय मैया तिवारी, टीका रानी पासी, सचिव रुकमणी भारती, उपसचिव विष्णा बस्नेत, कोषाध्यक्ष सुषमा चौधरी रहनु भएको छ। आजका पत्रपत्रिकामा खबर लेखिएको छ।
आर्थिक संकटले व्यवसायहरू धराशायी बनिरहेको बेला यात्रुहरूको मागलाई मध्यनजर गर्दै सुर्खेतबाट काठमाडौँ जाने यात्रुहरूका लागि सुविधा सम्पन्न बसहरू भित्र्याइएको छ। लामो समयदेखि यात्रुहरूलाई सेवा प्रवाह गर्दै आएको काँक्रेबिहार यातायात प्रणालीले सुविधा सम्पन्न बसहरू भित्र्याएको हो। ग्लोबल समाचारमा खबर छ।
सुलभ, गुणस्तरीय र मर्यादित सेवा नेपालको रक्त सञ्चार सेवा भन्ने मूल नाराका साथ 58औं रक्त सञ्चार सेवा दिवस नेपालगंजमा मनाइएको छ। नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार केन्द्रद्वारा सेवा प्रवाह सम्बन्धी जानकारी तथा खुल्ला रक्तदान कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। आर्थिक वर्ष 2079-80मा 13,374 संकलन र 17,915 युनिट रगत वितरण भएको जानकारी दिइएको छ। यसैगरी 4,028 युनिट रक्त तत्त्व निर्माण र 124 पटक घुम्ती रक्त संकलन शिविर सञ्चालन भएको कुरा रक्त सञ्चार सेवाका वरिष्ठ प्राविधिक अधिकृत उपेन्द्र रेग्मीले जानकारी दिनुभएको छ।
हिजो लुम्बिनी प्रदेश सभाले स्वास्थ्य संस्था स्थापना सम्बन्धी विधेयक पारित गरेको छ। प्रदेश सभा दोस्रो अधिवेशनको 23औं बैठकले स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण तथा स्तर उन्नति ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। सामाजिक विकास समितिको तर्फबाट अघिल्लो बैठकमा प्रतिवेदन सहितको विधेयक सभामा प्रस्तुत गरिएको थियो। दैनिक नेपालगंजमा खबर छ।
दैलेखी समाज बाँकेले आज शनिबारदेखि सप्ताहव्यापी आफ्नो स्थापना दिवस मनाउँदैछ। समाजका अध्यक्ष पूर्णदेव गिरीका अनुसार आज औपचारिक कार्यक्रमका बीच बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले सप्ताहव्यापी सामाजिक अभियानको उद्घाटन गर्नुहुने योजना रहेको छ।
बाँकेको खजुरा गाउँपालिकामा मानव बेचबिखन नियन्त्रणका लागि वार्षिक कार्ययोजना अनुसार विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गरिएको छ। उक्त बैठक खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकको अध्यक्षतामा सम्पन्न भएको हो। कालपृष्ठमा खबर छ।
यसैबीच खजुरा गाउँपालिकाले ग्रामीण शहरोन्मुख बस्तीका मुख्य मुख्य चोकमा हाइमास्ट लाइटको अवधारणा ल्याएको छ। गाउँपालिका 6 स्थानमा हाइमास्ट जडान गरिने भएको छ। बिहिबार राति वडा नम्बर 5 को भट्टी चोकमा हाइमास्ट लाइटको औपचारिक शुभारम्भ गरिएको गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विक तुफानले जानकारी दिनुभएको छ।
दैलेखी समाज बाँकेले आज शनिबारदेखि सप्ताहव्यापी आफ्नो स्थापना दिवस मनाउँदैछ। समाजका अध्यक्ष पूर्णदेव गिरीका अनुसार आज औपचारिक कार्यक्रमबीच बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले सप्ताहव्यापी सामाजिक अभियानको उद्घाटन गर्दै हुनुहुन्छ। पहिलो दिन आज वृहत रक्तदान कार्यक्रमको आयोजना गर्न लागि जानकारी दिँदै अध्यक्ष गिरीले बाँकेका विभिन्न ठाउँमा वृक्षारोपण, सरसफाई अभियान, दीप प्रज्वलन लगायतका कार्यक्रम गरी 19 गते समाजको 18औं स्थापना दिवस तथा 17औं वार्षिक उत्सवको औपचारिक समारोह आयोजना गर्न लागि जानकारी दिनुभएको छ। दैनिक नेपालगंजमा खबर छ।
बाँकेका 3 जना पत्रकार सम्मानित भएका छन्। नेपाल मोहर्रम तथा करबला संरक्षण समितिले मोहर्रम पर्वका अवसरमा बाँकेका 3 जना क्रियाशील पत्रकारलाई बिहिबार सम्मान गरेको हो। इस्लामिक नयाँ वर्ष 1445 हिजरीको शुभारम्भदेखि नै मनाइने मोहर्रम पर्वको 8औं दिनको अवसरमा आयोजित कार्यक्रममा क्रियाशील पत्रकारहरूलाई सम्मान गरिएको हो।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्जको भेरी अस्पतालद्वारा पूर्वाधार विकासको वृहत पूर्वाधार योजना, लुम्बिनी प्रदेश निजामती सेवाको विधेयकप्रति कर्मचारी असन्तुष्ट।
नेपालगञ्ज नाकाबाट इन्धन आयात घट्यो। बाँकेको डुडुवामा वनका पदाधिकारीको मिलेमतोमा काठ तस्करीको आरोप।
नेपालगञ्जमा आज एमाले अध्यक्ष ओली आउँदै सुशील कोइराला प्रखर मेमोरियल क्यान्सर अस्पतालमा ब्लड क्यान्सर उपचार सुरु।
र कोहलपुर खानेपानी निर्वाचन सम्पन्न, 2886 मत खस्यो। चोरीको मोटरसाइकल सहित बाँकेमा एकजना पक्राउ। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी मानसँगै रामप्रसाद र म सावित्री पनि बिदा हुन्छौ। आज साउन 13 गते शनिबार 29 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।